नमस्कार, गाउँबेसी अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म हुँ प्रकाश। हामी भरतपुर उपमहानगरपालिका 22 मा रहेका छौँ र आज हामीसँग यस्तो एकजना नयाँ प्रतिभा हुनुहुन्छ जसले मिठो गीत गाउनुका साथसाथै क्यारिकेचर पनि गर्नुहुन्छ र हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। दिपा बहिनीको साथमा हामी आज रहेका छौँ र उहाँसँग विविध कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँलाई उहाँको प्रतिभा मनपर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस्, उहाँसँग हामी कुराकानी गरौँ। स्वागत छ तपाईँलाई गाउँबेसी अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ दिपा केसी अनि मेरो घर चाहिँ यही भरतपुर 22 धनौजीमा बस्ने गर्छु।
तपाईँ यसरी गीत गाउन थाल्नुभएको, क्यारिकेचर गर्न लाग्नु भएको चाहिँ कति समय भयो?
मैले यो क्यारिकेचर चाहिँ बोर्डिङमा हुँदाखेरि साथीहरूलाई यसो देखाएको थिएँ होइन, अनि त्यहाँबाट चाहिँ सरहरूले अनि म्यामहरूले चाहिँ राम्रो छ तिमी गर सक्छौ भन्नुभएको थियो। अनि प्यारेन्ट्स डेमा त्यहाँबाट गरेँ, त्यसपछि सानो सानो कार्यक्रमहरूमा गर्ने त्यस्तै गरेँ। गीत चाहिँ मैले धेरै राम्रो भन्नाले साथीहरूसँग गाउने, अब कलेजहरूमा स्कुलहरूमा प्रोग्रामहरूमा गाउने त्यति गर्छु, त्यति नै हो।
तपाईँको बढी रुचि चाहिँ गीत गाउनमा हो कि क्यारिकेचर गर्नमा हो?
रुचि चाहिँ मेरो दुइटैमा हो। मैले यस्तो देखाएको सबैलाई थाहा भएको भनेको चाहिँ क्यारिकेचरमा सबैले चिन्नुहुन्छ, अनि गीत चाहिँ म आफूलाई मनपर्छ, त्यस्तो देखाउने अवसर चाहिँ पाएको छैन।
ए, भनेपछि आज तपाईँले अवसर पाउनु भएको छ र तपाईँले देखाउनुहुनेछ। कस्तो खालको गीत चाहिँ गाउनुहुन्छ तपाईँ?
अब आधुनिक पनि गाउने गर्छु, गाउनु चाहिँ सबै प्रकारको गाउँछु, मनपर्ने चाहिँ आधुनिक अनि यस्तो कौडाहरू यस्तोहरू हुन्छ नि त्यस्तो।
ल, यतिखेर गाउँबेसी अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ तपाईँको तर्फबाट एउटा गीत गाइदिनुहोस् न त।
हस्। यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल सरी। धन्यवाद।
पक्कै पनि तपाईँले मिठो गीत गाएर सुनाउनु भयो, दर्शकहरूलाई पनि मन पर्यो होला भन्ने अपेक्षा गर्दछु। र तपाईँलाई यो क्षेत्रमा लाग्नलाई चाहिँ तपाईँको फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
फ्यामिलीबाट सपोर्ट त मेरो फुल नै सपोर्ट छ, सक्छौ भने गर भन्नुहुन्छ, त्यस्तो केही पनि छैन, सपोर्ट गर्नुहुन्छ।
अनि तपाईँले गीत गाउँदाखेरि, क्यारिकेचर गर्दाखेरि तपाईँको साथीहरूले चाहिँ के भन्नुहुन्छ?
साथीहरूले चाहिँ सबैको यस्तो क्यारिकेचर गर्न आउँछ तिमीलाई अनि गीत पनि राम्रो गाउँछ भन्नुहुन्छ। क्यारिकेचर चाहिँ सबै सर म्यामहरूलाई घर गाउँतिर सबैलाई थाहा छ। गीत चाहिँ मैले यसरी गाउने अवसर पाएको थिइनँ, हजुरहरूले दिनुभयो, त्यही नै हो।
अनि क्यारिकेचर चाहिँ कस्तो खालको क्यारिकेचर गर्नुहुन्छ भन्नाले कलाकारहरूको अथवा कस्तो खालको क्यारिकेचर गर्नुहुन्छ?
मैले बुढी मान्छेको, अब फतरी बुढी फतरी बुढी भनेर चिन्नुहुन्छ, त्यही बुढी मान्छेकै गर्ने गर्छु मैले चाहिँ।
ल, गर्न सक्नुहुन्छ अहिले? ल, सुनाइदिनुहोस् न त।
हस्, हुन्छ। होइन, नमस्कार गरेँ है बाबु नानी सबैजनालाई। अब हेर्नु, म त एउटा कुरो भन्न आएको है, अब सबैलाई भन्छु। म अस्ति उहाँ एउटा कार्यक्रममा मलाई बोलाएर गएँ, गएको त आमा तपाईँ आएर नाच्न पर्यो भने, लौ त नि हुन्छ बुढी मान्छे दमको रोगी भने पनि नाच्छु भनेर गएँ। गएको त ओहो बजियाले गीत लाओ लाएको त म त पुग्लुकै ढलेछु। गीत सुन्नुहुन्छ कस्तो आयो गीत लाएको, नरम नरम तिम्रो गाला चुम्न देऊ न एकाली। अरे ए बानी, त्यो अर्काको छोरीको गाला नरम होस् कि फुस्रो होस् त्यो बजियालाई के चिन्ता पऱ्यो लु भन्नु त बाबु, त्यस्तो हुन्छ त? अहिलेसम्म त्यस्तो भएको थाहा पाऊ तिमीले? कति ती बजिनीहरूले फेरि कति फाउन्डेसन क्रिम पाउडर के के लाउँछन् हेरो, गाह्रो हुन्छ त्यो बजियालाई चुम्न दिन पऱ्यो अरे। ए बा सकिनँ अहिलेका छनौला छनौलीलाई मैले सकिनँ, यस्तै हो कुरो, त्यही नै हो बाबु। म त केही बोल्न पनि सक्दिनँ, दमको बिमारी छ। हजुर धन्यवाद।
मिठो क्यारिकेचर गर्नुभयो। अन्य क्यारिकेचर के को गर्नुहुन्छ अरू चाहिँ?
अरू अब यस्तो मोडर्न मान्छेहरू जस्तो गर्छ नि, अब बाटोघाटोमा देखिने गर्छ नि हामीले, अनि त्यस्तै त्यस्तै गर्छु, समय सान्दर्भिक जे हुन्छ त्यही नै गर्ने गर्छु।
अनि यस बाहेक चाहिँ अरू क्यारिकेचर बाहेक चाहिँ अरू केही गर्नुहुन्छ?
क्यारिकेचर बाहेक यस्तो मनपर्छ कि मतलब एङ्करिङहरू गर्ने, कलेजहरूमा पनि गरिरहेको हुन्छु, अनि त्यही भएर यस्तो बोल्नमा चाहिँ एक्सपर्ट छौ यस्तो गर भन्नुहुन्थ्यो, अनि चान्स दिनुहुन्थ्यो कलेजहरूमा पनि welcome प्रोग्राममा, अब फेयरवेलमा त्यस्तोमा चाहिँ बोलिरहन्थेँ, त्यही हो।
ल, एउटा फेरि गीत गाइदिनुहोस् न त हाम्रो दर्शकहरूको लागि, अर्को कुनै।
सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है, तिमीलाई धेरै म माया गर्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है।
धन्यवाद।
धेरै धेरै धन्यवाद, मिठो गीत गाउनुभयो। यस बाहेक चाहिँ तपाईँलाई यो क्षेत्र बाहेक अरू कुनै क्षेत्रमा त्यस्तो रुचि छ केही?
रुचि त अघि भनिहालेँ, त्यही नै हो, गीत गाउने अनि त्यसपछि त्यही क्यारिकेचर गर्ने, अनि बोल्नमा अलिकति एक्सपर्ट छौ भन्नुहुन्छ अनि छु जस्तो पनि लाग्छ, अनि त्यही भएर यस्तै अब एङ्करिङहरू गर्ने, त्यही नै हो।
भविष्यमा चाहिँ तपाईँ यो गीत सङ्गीतमा कसरी लाग्ने सोच बनाउनु भएको छ?
गीत सङ्गीतको क्षेत्रमा भन्दा नि एङ्करिङमै बढी ऊ छ नि त रुचि, मतलब त्यसमा सक्छु कि जस्तो लाग्छ, त्यही भएर त्यस्तैतिर लाग्ने चाहिँ विचार गरिरहेको छु। अब हेरौँ कतिको सफल।
तपाईँले कौडा गीत पनि गाउन सक्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, अहिले गाइदिन सक्नुहुन्छ कौडा गीत?
हुन्छ। घरबार त्यसै हुँदैन भन्छन् आँखैले मात्रै देखेको, ए हजुर कर्मैमा के छ लेखेको, हे हजुर कर्मैमा के छ लेखेको। धन्यवाद।
यसरी तपाईँ गीत गाइरहँदा, क्यारिकेचर गरिरहँदा तपाईँले अहिलेसम्म चाहिँ यस्तो कुनै कम्पिटिसनहरूमा भाग लिनु भएको छ कि छैन?
यसै सम्बन्धीमा चाहिँ लिएको छैन। अब बोल्नमा पोख्त छु भन्ने अब लाग्थ्यो नि त, सर म्यामहरूले पनि भन्नुहुन्थ्यो, दाइ दिदीहरूले पनि देख्नु भएको थियो, त्यही भएर मैले चाहिँ एउटा कम्पिटिसनमा मिस क्विन चितवन 2018 भन्ने एउटा कम्पिटिसन थियो होइन, प्याजेन्ट जस्तो, अनि त्यसमा गएर विनर भएको थिएँ।
ए ल, हामीलाई यतिखेर अर्को एउटा क्यारिकेचर सुनाइदिनुहोस् न त।
अहिले हेर्नु जमाना पनि कति बदलियो भने म त यस्तो पारी गाउँबाट आउँदै थिएँ है, उकालो ओह्रालो, त्यही पनि हाइवे रोडबाट जान्छु, किन म पनि उता उकालो ओह्रालो गर्ने भनेर हाइवेबाट जान्छु भनेर गएको। हेर्नु गएको त मेरो आमा नि एउटा केटी रहेछ, अब मेरो नातिनी कि एजकी जति, अनि केटी रहेछ, अनि देखेँ अनि उभिरहेँ, म त हेरिरहेँ कि कसलाई हो वेटिङ गरेको अझै आउँदैन भन्दै थिएँ होइन। कसरी भने कि भने यस्तो अरे कि ल सुन है बाबु, अहिलेसम्म यस्तो बेर भइसक्यो, कस्तो होला अहिलेसम्म नआएको भनेको, म त झ्याउलाइसक्यो भने कस्तो आउनुपर्छ नि टाइममा बोलाउँदाखेरि भनेर भने। अनि मैले के भने होइन नानी कसलाई कुरेकी हौ, त्यस्तो कुरेकी रहेछौ तिमीले त, कोही आउँदैछ नि तिम्रो बोयफ्रेन्ड सोयफ्रेन्ड भने। अब रिसाको झोका रहेछ के अरे होइन, हजुरलाई किन चाहियो त फेरि जसलाई कुरे पनि, कस्तो बुढी मान्छे मर्ने बेलामा हरियो काँक्रो के अर्कोको चासो लिँदै हिँड्ने होला। अब यस्तै भने है मलाई त, अब म त केही पनि भन्न सकिनँ। हेर्नु उताबाट बजिया आयो, हेर्नु यत्रो बाइक पनि राँगा जत्रो कि यति ठुलो, हेर्नु बस्ने मान्छेलाई ठाउँ पनि छैन, त्यो अगाडि बसेको भन्दा त्यो बज्जिनी गएर बसेँ कि हेर्नु यति ठुलो, हेर्नु यति ठुलो, म त दङ्गै परेँ के गर्नु र। अनि त्यसपछि के भन्यो भने चढेको त म त कपडै लगाइरहन्छु भनेर नानी बिर्स्यौ कि भनेर भनिदिन्छु भनेको त हटो प्यान्ट हो कि के हुने रहेछ, त्यही लाकी रहेछ हेर्नु है। अनि लाएर त गएँ, अब मैले केही भन्न सकिनँ। अब अहिले त समयसँग के के हो के के हो परिवर्तन भएका, केटाकेटी पनि त्यस्तै परिवर्तन भएर हेर्नु म त केही बोल्न सकिनँ। गएँ घरतिर, औषधि सौषधि खाएँ बसेँ, त्यही नै हो। धन्यवाद।
यो चाहिँ एउटा मोडर्न युवती र बुढी मान्छेको क्यारिकेचर गर्नुभयो। गीत पनि गाउनु हुँदो रहेछ, क्यारिकेचर पनि गर्नु हुँदो रहेछ। अहिलेसम्म चाहिँ तपाईँले यस्तो कहीँ कतै यस्तो क्लास लिनु भएको छ कि छैन सङ्गीत सम्बन्धी?
यस्तो गीत गाउँछु नै भनेर क्लास चाहिँ लिएको छैन, तर अवसर पाएसम्म चाहिँ लिने चाहना छ, त्यही नै हो।
अनि तपाईँलाई यस्तो गीत गायिकाहरू हुन्छ, गायक गायिकामा चाहिँ तपाईँलाई मनपर्ने चाहिँ को हो?
गायक गायिकामा अब अहिलेको प्रसिद्ध हुनुहुन्छ, त्यही पनि पहिल्यैबाट पनि मनपर्ने गर्थ्यो, मेलिना राई हुनुहुन्छ।
उहाँबाट चाहिँ अलिक प्रभावित हुनुहुन्छ। हाम्रो दर्शकहरूको लागि फेरि एउटा गीत गाइदिनुहोस् न त।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, मेरै हातले तिम्रो आँसु पुछ्न नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो। धन्यवाद।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ। अन्तिममा दर्शकहरूको लागि एउटा कुनै मिठो गीत गाइदिनुहोस् न।
धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, धेरै माया गर्ने मान्छे पाएर पो हो कि, तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि, तिमी बिना बाँच्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयौ। धन्यवाद।
हामी कुराकानीको अन्तिमतिर पनि छौँ र अन्तिममा यतिखेर गाउँ बेसी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेरिसकेपछि हजुरहरूलाई कस्तो लाग्छ हैन, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब हजुरहरूले हेरेर अब सब्सक्राइब सेयर गर्नुभयो भने मात्रै अब मेरो प्रतिभा चाहिँ अरू अरू ठाउँहरूमा पुग्न सक्छ, अरूले हेरेर केही अवसर दिन सक्नुहुन्छ। यति चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्न चाहन्छु। अनि अब केही अवसरहरू मैले अब यस्तो राम्रो लागेको छ सक्छौ भन्ने जस्तो लाग्यो भने हजुरहरूले पनि मलाई केही भन्न सक्नुहुनेछ, केही अफरहरू राख्न सक्नुहुनेछ भन्न चाहन्छु।
तपाईँले पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूले पनि अब आएर यसरी मैले आफ्नो प्रतिभा देखाउने एउटा अवसर दिनुभयो होइन, त्यसको लागि पनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।